उपेन्द्र पन्त यतिखेर हामीसँग हुनुहुन्छ। आउनुहोस्, हामी उहाँसँग कुराकानी गर्नेछौँ। विशेष त पूर्व सुरक्षाकर्मी परिषद नेपालको विषयमा जुन यसले चाहिँ के कस्ता काम कारबारहरू अगाडि बढाइरहेको छ, यसै विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। हामी उहाँसँग कुराकानीमा जोडिन्छौँ। स्वागत छ यहाँलाई सम्पूर्ण मिडियामा।
धन्यवाद। यो सम्पूर्ण मिडियालाई मेरो धेरै धन्यवाद छ। एक दुईवटा कुराहरू पूर्व सुरक्षाकर्मीको बारेमा यहाँले सोध्नुभयो। यहाँहरूलाई सर्वविदितै के छ हुनुपर्ने भन्ने हाम्रा पूर्व सुरक्षाकर्मी परिषदका विभिन्न व्यक्तिहरूले धेरै पटक विभिन्न मिडियामा यो के हो भनेर भनिसक्नु भएको छ।
हजुर,
सायद मैले यो
खास के हो भनिदिनुहोस् न,
चाहिँ यो भन्न त पर्दैन, छोटो तरिकाले भन्न पर्दा यो सातवटा हाम्रो चाहिँ पूर्व सुरक्षा पहिला जसले चाहिँ सुरक्षा प्रदान गर्नु थियो, अहिले सातवटा चाहिँ सङ्गठनको एउटा छाता सङ्गठन हो।
धेरै भूमिका नबाँधेर छोटो तरिकाले, खुलस्त तरिकाले भन्नु।
यो विशुद्ध राजनीतिकबाट टाढा रहेको, कुनै पनि राजनीतिक रङ्ग नपोतिएको एउटा संस्था हो। जुन संस्था मैले भनिहालेँ सातवटा विभिन्न नेपाली सेना, ब्रिटिस सेना, अनि त्यसपछि इन्डियन सेना, इन्डियन गोर्खा, सिङ्गापुरी पुलिस, हाम्रा यहाँका सशस्त्र जनपथ अथवा चाहिँ सबै जति छन् सातवटैबाट एउटा बनेको एउटा चाहिँ सशक्त एउटा चाहिँ हाम्रो एउटा सङ्गठन हो। जुन सङ्गठनको यहाँले चाहिँ काम कर्तव्य के हो भनेर चाहिँ यहाँले अलिकति प्रश्न गरिसक्नु हो। हामीले चाहिँ देशमा भएका अराजकता, देशलाई र जनतालाई भएका समस्याहरू, व्यथिति, अनि त्यसपछि जुन चाहिँ नि देशमा चाहिँ नि सुशासन नभएको अवस्था, त्यस्तो अवस्थामा हामीले सरकारलाई हामी अलर्ट गराउँछौँ। मतलब हामी सरकारलाई चाहिँ यो भएन, यो हुनु भएन भनेर एउटा हामीले सशक्त एउटा चाहिँ नि आवाज बुलन्द गर्ने एउटा चाहिँ नि मैले भने पवित्र चाहिँ एउटा संस्था हो। त्यस कारणले गर्दाखेरि हामीले यो संस्थाले आफ्ना पूर्व सुरक्षाकर्मीहरूको हक हितको साथसाथै देशको पनि, देशमा यो चलेको भएको अहिलेको चाहिँ अराजकता हुने गएको, करप्सन, अनि त्यसपछि अब यो चाहिँ देशमा चाहिँ कसैले कोही सुशासन इत्यादि बारेमा हामीले चाहिँ सचेत गराउने एउटा चाहिँ सङ्गठन हो। जस्तै हाम्रा
जुन तपाईँले चाहिँ जुन समाजमा भएका अराजक सुशासनका कुराहरूलाई चाहिँ तपाईँले केन्द्रित गर्नु, विशेष यसले कसरी गरेको छ? तपाईँले जुन पूर्व सुरक्षाकर्मीको परिषदको जुन अफिस खोलेर मात्रै हो कि या कामहरू पनि अगाडि बढेको छ?
यहाँले धन्यवादको प्रश्नको लागि यहाँले सायद थाहा पाइसक्नु पनि छ होला, यहाँले देखिसक्नु भएको पनि छ होला हाम्रो चाहिँ एक्टिभिटिजहरू। हामीले छोटो समयमा धेरै स्थानहरूमा यस्ता चिजहरूमा जसरी चाहिँ देशमा चाहिँ भइरहेका चाहिँ अनियमितता, भ्रष्टाचार र सुशासन हुन नसकेका कुराहरू हामीले बारम्बार उठाउँदै नै आइरहेका छौँ। हामीले यसबारेमा सचेत पनि गराएका छौँ। ठाउँ ठाउँमा हामीले गर्न सक्ने, गर्ने मिल्ने र चाहिँ नियम अनुसार हामीले चाहिँ हाम्रो चाहिँ एउटा चाहिँ परिधिभित्र हामीले धेरै कामहरू गरिरहेका छौँ। यो कुरा यहाँहरूलाई अवगतै हुनुपर्ने। त्यस्तै यहाँले अब हाम्रा पूर्व सुरक्षाकर्मी परिषदका हाम्रा चाहिँ जो सदस्य हुनुहुन्छ त्यो सातवटै छाता सङ्गठनका व्यक्तिहरूलाई,
सातवटा छाता सङ्गठन भन्नाले कुन कुन के के?
यो सातवटा सङ्गठन भनेको यहाँलाई चाहिँ यो धेरै फेर पनि भनिसकेका छ हामीले। अब पहिलो नेपाल आर्मी भन्नुहोस्, ब्रिटिस आर्मी भन्नुहोस्, अनि इन्डियन आर्मी, अनि त्यसपछि अब बाहिरको सिङ्गापुर पुलिस, अनि हाम्रा चाहिँ प्रहरीहरू तीन तहका छन् नि, ती सबै गरेर सातवटा हाम्रा चाहिँ एउटा सातवटा संस्थाका व्यक्तिहरू पूर्व सुरक्षाकर्मीहरू आबद्ध भएर हामीले एउटा चाहिँ एउटा अभियान यो चाहिँ
ए हजुर, देशमा राजनीतिक उथलपुथल भइरहँदाखेरि चाहिँ अहिले तपाईँको जुन पूर्व सुरक्षाकर्मी परिषदले चाहिँ कसरी हेरिरहेको छ सुशासनको कुराकानी गर्दै गर्दाखेरि?
हामीले यी कुराहरूलाई मोनिटर गरिरहेका छौँ, एकदम भित्रबाट निहालिरहेका छौँ। जसले हामीले चाहिँ यो के भइरहेछ, देशमा सरकारले के काम गरिरहेछ, देशको प्रशासनले के काम गरिरहेछ, देशका चाहिँ विभिन्न चाहिँ के अरे अभियन्ताहरूले चाहिँ कसरी चाहिँ गरिरहेछन्, अब ती कुराहरू चाहिँ हामी चाहिँ प्रत्यक्ष तथा अप्रत्यक्ष इन्भल्भ भएर हामीले यी कुराहरूमा सशक्त भएर हामीले तन मन धनसहित हामी पहिला चाहिँ सुरक्षाकर्मी थियौँ, अहिले पूर्व सुरक्षाकर्मी भयौँ। हामीलाई यो राजनीतिक चाहिँ कुराहरूबाट हामी अलग रहेर नितान्त चाहिँ एउटा चाहिँ देश र जनता र हाम्रा सुरक्षाकर्मीलाई पनि यदि अहिले सुनिन्छ कतै हाम्रा सुरक्षाकर्मी परिषदलाई अलिकति नराम्रो गर्न खोज्ने, उहाँहरूलाई चाहिँ एउटा सार्वजनिक स्थलमा चाहिँ एउटा बेइज्जत गर्न खोज्ने ती कुराहरू पनि सुनिन्छन्। त्यस कारण
भनेपछि यहाँहरूको चाहिँ पूर्व सुरक्षाकर्मी भएको हिसाबले हाम्रा सुरक्षाकर्मी, हाम्रा सेना प्रहरी भनौँ न, विशेषतः प्रहरी प्रशासन भनौँ, हामीलाई नै सुरक्षा होस् भन्ने मात्रै यहाँहरूको एउटा सङ्गठनको एजेन्डा चाहिँ रह्यो होइन र?
जोसुकै होइन, देशै यो हामीलाई मात्रै होइन, यहाँले चाहिँ त्यो अन्यथा नलिनु होला।
कि देशै बनाउनुपर्छ भन्ने प्रकारको के छ यहाँहरूको?
मैले पहिले भनिसकेँ, यो देशकै लागि हो, हामी पहिलो त देशकै लागि हो, त्यसपछि हामी पनि सुरक्षित हुनु पर्यो, हाम्रा सुरक्षाकर्मीहरू पनि सुरक्षित हुनु पर्यो। त्यसकारण हामीहरू हाम्रा सुरक्षाकर्मी
देश नै निर्माण गर्नुपर्छ भन्दै गर्दाखेरि चाहिँ यहाँहरूको अलिकति एउटा अब देश नै निर्माण गर्ने हिसाबले अगाडि जाँदा यहाँहरूको एजेन्डा के के रहला, के के छ?
अब हाम्रो चाहिँ नि एजेन्डा भनेको चाहिँ खास यही हो। अहिले चाहिँ नि देशमा चाहिँ जति पनि हाम्रा चाहिँ पहिलो चाहिँ कुरो चाहिँ हामी अब कुनै राजनीतिक भएर राजनीतिक उसले हामी अगाडि बढ्ने होइन।
होइन, राजनीतिक दलहरूलाई दबाब दिने प्रकारको कुरा त होला नि त।
हामीले राजनीतिक दलहरूले जसले राम्रो गर्छ त्यसलाई स्याबासी दिने हो, त्यसको चाहिँ सपोर्ट गर्ने हो। जसले चाहिँ नि अनियमितता गर्दैन त्यसलाई चाहिँ हामीले सपोर्ट गर्ने हो। जसले चाहिँ नि अनियमितता गर्छ, भ्रष्टाचार गर्छ, जसले चाहिँ नि सुशासनलाई चाहिँ नि खलबल गर्छ, त्यस्तो व्यक्तिहरूलाई हामीले चाहिँ पूर्व सुरक्षाकर्मी परिषदले तिनीहरूलाई चाहिँ उहाँहरूलाई चाहिँ सचेत गराउने हो। तपाईँहरूको चाहिँ यी कामहरू चाहिँ अलिकति चाहिँ भएको छैनन्, यिनलाई चाहिँ गर्नुहोस् तपाईँहरूले भनेर हामीले चाहिँ उहाँहरूलाई चाहिँ सचेत गराउने काम हाम्रो अहिलेसम्म भइ पनि रहेछ। अब झन् सशक्त रूपले चाहिँ हुने यहाँहरूले विश्वास गर्नुभयो हुन्छ।
तपाईँहरूको कुरा, तपाईँहरूको भनाइ हाम्रो देशका शीर्ष पार्टीका दलहरूले सुनेका छन्, त्यसको उत्तर पनि दिएका छन् कि छैनन् आजसम्म यहाँहरूको भनाइलाई?
अब त्यो कति यो धेरै कुरा यो अलिकति हाम्रो चाहिँ व्यापक पनि भइरहेछ, सबैलाई थाहा छ, सबैले यो बुझेका पनि छन् र उहाँहरूले चाहिँ सायद उत्तर कति दिनुभयो, कति चाहिँ दिन बाँकी नै होला। उहाँहरूको चाहिँ नि उत्तर चाहिँ घाँटीसम्म आएर नि बस्या होला कतिको। त्यस कारणले गर्दाखेरि यो अहिले यो अपेक्षा गर्नुहोस्, उहाँहरूले अवश्य चाहिँ नि यसको उत्तर दिनुपर्ने हुन्छ होला जस्तो लाग्छ मलाई।
प्रत्यक्ष रूपमा अहिले तपाईँहरूको माध्यम जस्तो कि उहाँहरूले सुन्ने, तपाईँहरूले भनेको कुरा उहाँहरूले सुन्ने र उहाँहरूले उत्तर दिने प्रकारको प्रतिक्रिया भन्छ नि त्यसलाई, फिडब्याक टाइपको केही छ त्यस्तो तपाईँहरू बिच? नेपाल सरकारलाई नै दबाब दिने प्रकारको के?
त्यस्तो चाहिँ हाम्रो अब अहिले यी कुराहरू चाहिँ हाम्रो चाहिँ अब दबाब दिने कुराहरू चाहिँ अब अगाडि बढिरहेका छन्, भइरहेका छन्। अब यहाँहरूले चाहिँ अब यहाँहरूले पनि यो महसुस गर्नुहुन्छ होला भन्ने चाहिँ मलाई लाग्छ। त्यस कारणले गर्दाखेरि सुरक्षाकर्मी परिषदलाई अरू कुनै पनि अभियान र अरू कुनै पनि व्यक्तिहरूले चाहिँ अन्डर इस्टिमेट नगरे हुन्छ। यो चाहिँ नि भविष्यमा सशक्त भएर देश र जनताको लागि अगाडि बढ्छ भन्ने म चाहिँ विश्वास राख्छु।
हाम्रो देशको अहिलेको राजनीतिक स्थितिलाई कसरी तपाईँ व्याख्या गर्नुहुन्छ अहिलेको अवस्थालाई?
अब हामीले व्याख्या गर्नुभन्दा हामीले चाहिँ व्याख्यै गर्नुभन्दा पनि व्याख्या गर्नु हामी राजनीतिक व्यक्ति होइनौँ। हामीले
होइन, तपाईँहरूले समस्या पहिचान नगरिकन त फेरि समाधान खोज्न पनि त गाह्रो होला नि त सर।
होइन, समस्या
अहिलेको देशको समस्या त थाहा हुनु पर्यो होला नि त।
थाहा छ, त्यसमा चाहिँ यो राजनीतिक चाहिँ नि उतार चढावले अलिकति चाहिँ नि देश चाहिँ नि अन्यलमा चाहिँ नि भएको कुरो चाहिँ कुरा म महसुस गरेको छु। किनभने राजनीतिक पार्टीहरू आफै अस्थिर छन् र यिनीहरूले चाहिँ देशमा स्थिरता कसरी ल्याउलान् भन्ने कुरो हामी यो पूर्व सुरक्षाकर्मी परिषद यसमा चाहिँ एकदम सजग र चिन्तित छ।
यहाँलाई समय र संवादको लागि धन्यवाद सर।
ल, यहाँलाई पनि धेरै धेरै धन्यवाद छ, यहाँले समय दिनुभयो। त्यस कारणले गर्दाखेरि अन्तिममा पनि के भन्न चाहन्छु भने अन्डर एस्टिमेट चाहिँ पूर्व सुरक्षाकर्मी परिषदलाई नगरिदिनु भने विनम्र निवेदन गर्छु। हस् त, Thank you.
हस् धन्यवाद।